साथीहरू, आज हामी तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ यो देश संसारकै असुरक्षित देशको रूपमा पनि हेरिने गर्दछ, किनकि अफ्रिकाको गरिब देशको सूचीमा यो देश पनि पर्दछ। यो देशका मानिसले ब्रेकफास्टमा रोलेक्स खाँदछन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। साथसाथै यो देशको कफी एकपटक तपाईले टेस्ट गर्नुभयो भने तपाई अरू ठाउँको कफी सायदै मन पराउनुहुन्छ। यो देशलाई जवानको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मानिसहरू सानो रोगले पनि अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति छ। यो देशको 65 वर्षभन्दा माथिको जनसङ्ख्या मात्र 2% रहेको छ। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिकाको एउटा निकै नै गरिब तर सुन्दर देश युगाण्डाको बारे रोचक जानकारी दिनेछौँ। साथीहरू, संसारका 44 भूपरिवेष्टित राष्ट्रमध्ये युगाण्डा पनि एक हो। यो देशको बोर्डर 5वटा देशसँग जोडिएको छ, जसमा Rwanda, Tanzania, Kenya, South Sudan र डेमोक्रेटिक रिपब्लिक अफ कंगो पर्दछ। साथीहरू, युगाण्डाको कुल जनसङ्ख्या 4.2 करोडको हाराहारीमा छ। यो संसारको 31औं ठुलो जनसङ्ख्या भएको देशमा पर्दछ। युगाण्डा 1,79,810 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको कुल जनसङ्ख्याको 25% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 75% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, यो देशमा पुरुष साथसाथै महिलाहरू पनि विकास निर्माणको काममा त्यति नै सक्रियता देखाउँदछन्। यो देशमा तपाई 80% भन्दा धेरै घर माटोले बनेको देख्न सक्नुहुन्छ, किनकि यहाँको 75% मानिसहरू गाउँमा बस्दछन् र धेरै गर्मीका कारण शीतलताको लागि मानिसहरू माटोको घर बनाउने गर्दछन्। साथीहरू, युगाण्डाको बारेमा भनिने गर्दछ कि त यहाँका मानिसहरू निकै नै धनी छन् कि त एकदमै गरिब छन्। त्यसैले त यहाँ मिडल क्लास मानिसहरू निकै नै कम देख्न पाइन्छ। साम्प्रदायिक द्वन्द्व, भ्रष्टाचार र विदेशी शक्तिको प्रभावले यो देशलाई कहिले पनि माथि उठ्न दिएको छैन। साथीहरू, युगाण्डामा केटा मान्छेलाई हाफ प्यान्ट र केटीलाई स्कर्ट लगाएर घुम्न निषेध गरिएको छ। यदि कसैले नियमको उल्लङ्घन गर्छ भने उसको रामधुलाई हुने निश्चित छ। साथीहरू, युगाण्डाका मानिसको अर्थोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका मानिस धेरैजसो खेती किसानमै निर्भर भएको पाउनुहुन्छ। यो देशमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ। यहाँको कफी अमेरिकामा पनि निकै नै प्रसिद्ध छ। यो देशको कफी मध्ये अरबिका र रोबस्टा ठुलो परिणाममा अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय छ। त्यसैले त यदि तपाई यो देशको कफी सेवन गर्नुभयो भने अन्य ठाउँको कफी फिक्का लाग्न सक्छ। साथीहरू, मैले यहाँहरूलाई अघि भनेको थिएँ कि युगाण्डाका मानिसहरू ब्रेकफास्टमा रोलेक्स खान्छन् भनेर। तपाई अचम्म पर्नुहोला, रोलेक्स त घडीको ब्रान्ड हो, कसरी खान्छन् भनेर। तर अचम्म मान्नु पर्दैन साथीहरू, रोलेक्स यो देशको सबैभन्दा लोकप्रिय ब्रेकफास्ट रहेको छ, जुन मैदा र अन्डाको सम्मिश्रणबाट बन्दछ। यदि तपाई यो देशमा जानुभयो भने अवश्य यो डिस ट्राई गर्नुहोला। साथीहरू, युगाण्डाको सडकमा तपाईले धेरै संख्यामा साइकल देख्न सक्नुहुन्छ, किनकि यहाँको बाटो गाडी चलाउन लायकको नै हुँदैन। र अर्को कारण छ, यहाँका मानिस आर्थिक रूपमा विपन्न भएकै कारण सबैभन्दा सस्तो वाहन साइकल नै प्रयोग गर्ने गर्दछन्। साथीहरू, युगाण्डाका मानिसहरू बीच फट्याङ्ग्रा फ्राई गरेर खानु आम मानिन्छ। यदि यहाँ कसैले खानाको लागि फ्राइड फट्याङ्ग्रा अफर गर्छ भने त्यसलाई निकै नै आदर र उक्त व्यक्तिप्रति सम्मानको नजरले हेरिन्छ। साथीहरू, कृषिमा निर्भर रहेको युगाण्डाको अर्थतन्त्रमा यहाँको नदीले निकै नै ठुलो भूमिका खेलेको छ। यहाँका धेरै नदीको पानी सिँचाइमा प्रयोग गरिन्छ र कृषिजन्य सामग्री उत्पादनमा निकै नै ठुलो टेवा पुर्याएको छ। साथीहरू, संसारकै दोस्रो सानो चर्च युगाण्डामा रहेको छ। यो चर्च यति सानो छ कि यहाँ पादरी बाहेक जम्मा 2 जना मात्र अटाउँदछन्। 1996मा बनेको यो चर्चको नाम हो बेथेल च्यापल। यही चर्चलाई हेर्नका लागि इसाई धर्मावलम्बी यो पवित्र ठाउँमा आउने गर्दछन्। साथीहरू, संसारकै खुङखार तानाशाह मध्येका एक इदी अमिन युगाण्डाकै तानाशाह थिए। भनिन्थ्यो कि इदी अमिनले बाँदरदेखि लिएर मान्छेको मासुसम्म खाने गर्दथे। उनको शासनकालमा लाखौं मानिसको हत्या गरिएको थियो। साथीहरू, यो देशको आधा जनसङ्ख्या 14 वर्षभन्दा कम उमेरको रहेको छ। यसै कारणले यो देशलाई संसारभरिकै युवा देश भनेर पनि चिनिन्छ। यहाँ मात्र 2% को हाराहारीमा मानिसहरू 65 वर्षभन्दा माथि उमेरका छन्। साथीहरू, संसारकै घुम्न लायकको ठाउँमध्ये युगाण्डा एक मानिन्छ। यहाँको माउन्टेन गोरिल्ला हेर्न संसारभरबाट पर्यटक यो देशमा आउने गर्दछन्। साथसाथै यहाँ रहेका 56 लोकल ट्राइब हेर्न र रिसर्च गर्नका लागि यहाँ थुप्रै पर्यटक आउने गर्दछन्। यस सँगै यहाँ जंगल सफारी पनि निकै नै प्रसिद्ध रहेको छ। जंगल सफारीको क्रममा तपाईले यहाँ अफ्रिकी हात्ती, चिम्पान्जी, जेब्रा लगायतका जंगली जनावर अवलोकन गर्न सक्नुहुन्छ। साथीहरू, युगाण्डा देशको राजधानी कम्पाला यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। युगाण्डाको कुल जनसङ्ख्याको 30% मानिसहरू यही सहरमा बसोबास गर्दछन्। यो सहरमा दिउँसोको समयभन्दा रातिको समयमा धेरै नै चहल पहल देख्न सकिन्छ। यहाँ रातिको समयमा टुरिस्टहरू घुमेको देख्न सक्नुहुन्छ, किनकि यहाँको नाइट क्लब निकै नै पपुलर रहेको छ, जहाँ पर्यटकहरू मस्तले आनन्द लिइरहेको देख्न सकिन्छ। साथीहरू, युगाण्डा संसारकै गरिब र कम विकसित देशमा पर्दछ। यसै कारणले यहाँ 75% जनसङ्ख्या गाउँमा नै बस्दछन्। यहाँको 20% मानिसले जेनतेन एक छाक खान पाउँदछन्। साथीहरू, धुम्रपान र मद्यपानको कुरा गर्दा यो देशमा धेरै मानिसहरू यसको नसाबाट ग्रसित भएको देखिन्छ। यो देशमा औसतमा एक व्यक्तिले वर्षभरिमा करिब 12 लिटर रक्सी सेवन गर्दछन्। साथीहरू, युगाण्डामा 1/3 जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको मुनि जीवन बाँचिरहेका छन्। यहाँको मानिसको दैनिक कमाई $2 भन्दा कम रहेको छ। त्यसैले त यहाँका मानिसको जीवनशैली र दैनिकी निकै नै कष्टपूर्ण देखिन्छ। साथीहरू, संसारमै बढी मात्रामा केरा उत्पादन हुने देशमा युगाण्डा पर्दछ। यहाँबाट केरा संसारको हरेक कुनामा निर्यात हुने गर्दछ। साथीहरू, युगाण्डामा यदि कसैले रुख काट्छ भने त्यसको जरिवाना स्वरूप उसले 3वटा रुख लाउनु पर्दछ, किनकि वातावरणको मामिलामा यहाँको सरकार निकै नै संवेदनशील रहेको छ। वातावरण र जंगलको रक्षाको लागि युगाण्डा सरकार निरन्तर लागि परेको छ। तर चोरी सिकारी नियन्त्रण गर्न नसक्दा यो देशको जंगल र वन्यजन्तु लोप हुँदै गइराखेको तथ्याङ्कले जनाएको छ। साथीहरू, संसारभर पाउने चरामध्ये 11% चराहरू युगाण्डामै देख्न सकिन्छ। यहाँ तपाईले विभिन्न किसिमका चराहरू देख्न सक्नुहुन्छ। त्यसैले त बर्ड वाचिङको लागि यो देश पर्यटकका लागि निकै नै आकर्षक गन्तव्य बनेको छ। भनिन्छ बिहानको समयमा यहाँ अलार्म लगाउनै पर्दैन, किनकि चराहरूको चिरबिरले तपाई आफै बिउजिनुहुन्छ। साथीहरू, युगाण्डाका मानिसहरू गरिब भए पनि निकै नै दिलदार मानिसमा पर्दछन्। यसको एउटा उदाहरण हो संसारभरका विभिन्न शरणार्थीहरूलाई यो देशले शरण दिँदै आएको छ। साथसाथै यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुने गर्दछन्। साथीहरू, युगाण्डाका महिला एकदमै राम्रो डान्सरको रूपमा चिनिने गर्दछन्। महिला साथसाथै पुरुषहरू पनि नाच्नमा निकै नै उत्कृष्ट मानिन्छन्। यहाँ मनाइने विभिन्न चाड पर्व रीतिरिवाजमा यहाँका मानिसहरू एकदमै दिल खोलेर नाच्ने गर्दछन्। साथीहरू, युगाण्डा अफ्रिकाको थोरै देशमध्ये एक हो जहाँ धेरै संख्यामा पर्यटक घुम्न आउँदछन्। यहाँ प्रत्येक वर्ष लगभग 1 करोडको हाराहारीमा पर्यटक घुम्न आउँदछन्। टुरिज्म यो देशको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत रहेको छ। साथीहरू, युगाण्डामा तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। यसको कारण हो यहाँ निकै नै धेरै पानी पर्ने गर्दछ। साथसाथै यहाँको वातावरण प्रकृति अनुकूल रहेकोले यहाँ तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःखलाग्दो विषय के हो भने यहाँको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या एचआइभीबाट ग्रसित छ। यसको मुख्य कारण हो अशिक्षा र बेरोजगारी। साथसाथै यहाँका केही मानिसहरू मजबुरीले यौन व्यवसायमा लागेको पाइन्छ, जसका कारण अन्तत एचआइभी को शिकार हुन पुग्छन्। साथीहरू, संसारकै सबैभन्दा ठूलो नदी नाइल रिभर युगाण्डा हुँदै बग्दछ। यहाँका मानिसहरू यही नदीको माछा मारेर जीवन चलाउँदछन्। साथसाथै युगाण्डामा माछा व्यवसाय पनि निकै नै फस्टाएको छ। साथीहरू, एक सर्वेका अनुसार युगाण्डामा पुरुषहरूको तुलनामा महिलाहरू निकै नै मेहनती मानिन्छन्। तपाई हरेक ठाउँमा महिलाहरू काम गरेको देख्न सक्नुहुन्छ। खेतबारी र घरायसी काममा पुरुषको तुलनामा महिलाहरू निकै नै सक्रिय हुँदछन्। साथीहरू, यदि तपाई पनि युगाण्डा जान चाहनुहुन्छ भने यो देश घुम्नका लागि निकै नै सस्तो मानिन्छ। यो देशमा नेपालीको लागि अन अराइभल भिसा प्राप्त गर्न सकिन्छ। साथीहरू, युगाण्डाको करेन्सी हो युगाण्डा सिलिङ। नेपाली 1 रुपैयाँ बराबर 27.65 युगाण्डा सिलिङ हुन जान्छ। यदि तपाई यहाँ 1 लाख नेपाली लगेर जानुहुन्छ भने तपाई 27 लाख भन्दा धेरै युगाण्डा सिलिङ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई कस्तो लाग्यो त युगाण्डा बारे बनाएको यो भिडियो? भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। सधैँ हाँसी खुसी बस्नुहोस्। धेरै धेरै धन्यवाद। साथीहरू, आज म तपाईलाई संसारकै एउटा विचित्रको देशको बारेमा रहस्य उद्घाटित गराउनेछु। एउटा यस्तो देशको बारेमा जानकारी दिनेछु जुन देशमा बनेको सामान तपाईले जीवनमा धेरै पटक किन्नु भएको छ। संसारमा त्यस्तो देश छैन होला जहाँ यो देशमा बनेको सामान नपुगेको होस्। चाहे कपिड प्रविधिले नै किन नहोस्, यो देशमा असम्भव भन्ने केही पनि छैन होला। हरेक असम्भवलाई सम्भव तुल्याउन सफल भएकै कारण आज यो देश संसारकै सुपर पावर बनेको छ। हो साथीहरू, जनसङ्ख्याको मामिलामा संसारकै दोस्रो ठुलो देश र भूगोलको हिसाबले संसारकै तेस्रो ठुलो देश चीनको बारेमा कुरा गर्दैछौँ। संसारकै सबैभन्दा पुरानो सभ्यता भएको देश, कला, साहित्य र संस्कृतिले भरिपूर्ण देश, आर्थिक रूपमा संसारकै दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो चीन। 140 करोडको जनसङ्ख्या भएको यो देशमा करिब 56वटा जातीय समूह र 300 भन्दा धेरै भाषा बोलिने गर्दछ। साथीहरू, संसारकै फरक ढङ्गले चल्ने यो देशको आफ्नै लुनर क्यालेन्डर छ। यो देशलाई संसारकै नक्कली देश भनेर पनि चिनिन्छ, किनकि यहाँ युरोप र अमेरिकामा बन्ने चिजहरूको हुबहु कपी गरेर संसारभरि सस्तो मूल्यमा बेचिन्छ। यहाँ एप्पल कम्पनीको आइफोनदेखि पेरिसको आइफिल टावरसम्म नक्कली बन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर यो कुरा सत्य हो कि यहाँ लाखौंको संख्यामा नक्कली चिजहरू उत्पादन हुन्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। साथीहरू, फ्रान्सको आइफिल टावरको बारेमा त यहाँहरूले सुन्नु नै भएको होला। आज चीनको एउटा सहरमा हुबहु आइफिल टावरको डुप्लिकेट बनाइएको छ। साथीहरू, चीनका मानिसको सोच, खानपान बाँकी संसारको मानिसको भन्दा धेरै फरक पाइन्छ। यहाँका मानिसले कुकुरदेखि लिएर साङ्लोसम्म खाने गर्दछन्। तपाईलाई अचम्म लाग्न सक्ला, तर यो देशमा तपाईले पैसाले गर्लफ्रेन्ड पनि किन्न सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने कुनै अपराध गरे पनि तपाई आफ्नो सट्टा अरू मानिसलाई जेलमा पठाउन सक्नुहुन्छ। त्यसैले त चीनलाई धरतीकै एउटा नमुना देश भनिन्छ, जहाँ हरेक असम्भव सम्भव तुल्य मानिन्छ। साथीहरू, चाइनाको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ चाइना। 144 करोड जनसङ्ख्या भएको यो देशमा 61% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 39% मानिसहरू गाउँमा बस्दछन्। यो देशको राजधानी हो बेजिङ। चीनको प्रमुख सहरमध्ये बेजिङ एक हो। साथीहरू, चीनमा हरेक काम गर्ने तरिका फरक छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। यो देशमा सैनिकलाई ट्रेनिङको क्रममा युनिफर्मको कलरमा पिन लगाइने गरिन्छ। यो भित्रको रहस्य के हो भने तीखो पिनको कारण उक्त सैनिकले आफ्नो गर्दन सधैँ सिधा राख्ने गर्दछ। यदि गल्तीले पनि आराम अथवा निदाउँदछ भने त्यो पिनले उसको घाँटीमा निकै नै ठुलो चोट पुर्याउँदछ। साथीहरू, चीनमा नक्कली सामान बनाउनु र बेच्नु सामान्य जस्तै मानिन्छ। यहाँ धेरै चिजहरू छन् जुन विदेशबाट आएको ब्रान्डेड सामानको कपी गरेर बनाइन्छ। चीनका व्यवसायीदेखि मानिसहरू कपी गर्नलाई लिएर एकदमै माहिर मानिन्छन्। यहाँ तपाई नक्कली आइफोन पनि पाउनुहुन्छ, जसलाई तपाई हेरेर ठम्याउन सक्नुहुन्न कि ओरिजिनल हो कि डुप्लिकेट भनेर। यति मात्र होइन, यहाँ नक्कली कारको ब्रान्ड पनि देख्न सक्नुहुन्छ। साथीहरू, संसारमा उत्पादन हुने मोबाइल फोनको 70% हिस्सा चीनले ओगटेको छ। यहाँ हजारौंको संख्यामा यस्ता कम्पनी छन् जसले फोन बनाउने काम गर्दछन्। साथीहरू, चीनमा चपस्टिक निकै नै पपुलर हुँदछ। यहाँ चम्चा र हातको सट्टा मानिसहरू चोपस्टिक प्रयोग गर्दछन्। त्यसैले त यहाँ हरेक वर्ष 4500 करोड भन्दा बढी चोपस्टिक निर्माण हुने गर्दछ। यो बनाउन यहाँ हरेक वर्ष 40 लाख भन्दा धेरै रुख काटिने गर्दछ। यो चोपस्टिक 50% चीनमा उपयोग हुन्छ भने बाँकी 50% विदेश निर्यात हुने गर्दछ। साथीहरू, चीन संसारमै सबैभन्दा बढी सुन उत्पादन हुने देश हो। यहाँ हरेक वर्ष 404 टन सुनको उत्खनन हुने गर्दछ। साथीहरू, के तपाई विश्वास गर्नुहुन्छ प्रेम र माया पैसामा किन्न सकिन्छ भनेर? हो साथीहरू, चीन एउटा यस्तो देश हो जहाँ तपाई पैसामा गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ। यति मात्र होइन, यदि तपाईसँग पैसा छ भने जुनसुकै अपराध गरे पनि तपाई अन्य व्यक्तिलाई जेल सजाय कटाउन सक्नुहुन्छ। त्यसैले त चीनका धनी व्यक्ति आफ्नो बदलामा दोस्रो व्यक्तिलाई जेल पठाउँदछन्। यो कुरा 100% सत्य हो कि यदि कुनै पैसा भएको व्यक्तिले अपराध गर्यो भने उसले दोस्रो व्यक्तिलाई जेल सजाय कटाउन सक्छ। साथीहरू, चीनको पहिचानको रूपमा पाण्डा परिचित छ। पाण्डाको संरक्षणमा यो देशले अरबौं रुपैयाँ खर्च गरेको पाइन्छ। संसारमै कहीँ नपाइने जाइन्ट पाण्डा यो देशको ठूलो सम्पत्तिको रूपमा लिइन्छ। साथीहरू, चीनमा मृत्युदण्डको सजाय आम मानिन्छ। 2015 सालमा चीनमा 1770 मानिसलाई गोली हानी सजाय स्वरूप हत्या गरिएको थियो। यो संख्या सिङ्गो विश्वमा दिने मृत्युदण्डको सजायको 4 गुणा बढी मानिन्छ। साथीहरू, चीनमा युरिन थेरापी निकै नै पपुलर रहेको छ। यहाँका अधिकांश मानिसहरू युरिनको मद्दतले आफूमा भएको रोगहरू पत्ता लगाउँदछन्। युरिन थेरापीबाट यहाँ विभिन्न रोग निवारण हुने गर्दछ। यहाँ भन्ने गरिन्छ, यहाँका केही मानिसले बिहान उठ्ने बित्तिकै आफ्नै पिसाब सेवन गर्दछन्, जसको फलस्वरूप चमत्कारिक नतिजा आएको विश्वास पनि गरिन्छ। साथीहरू, के तपाईलाई थाहा छ चीनको झण्डाले के दर्शाउँछ भनेर? चीनको झण्डा पुरै रातो देख्न सकिन्छ र माथिको भागमा एउटा ठूलो तारा र त्यसको छेउमा चारवटा सानो तारा देख्न सकिन्छ। के थाहा छ तपाईलाई यसको अर्थ? यसको अर्थ हो रातोले क्रान्ति दर्शाउँदछ भने ठूलो ताराले यहाँको कम्युनिस्ट पार्टी र सँगै रहेको चारवटा साना ताराले यहाँ रहेका किसान, मजदुर, नागरिक र सेना बुझाउँदछ। साथीहरू, खानाको मामिलामा चीनलाई कसैले जित्न सक्दैन भन्दा फरक पर्दैन। यो देशमा तपाईले कुकुर बिरालोदेखि साङ्लोको मासु खाएको देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ जिउँदो अक्टोपसको मासु पनि खाने प्रचलन रहेको छ। बाँदरको मासु आम रूपमा खाएको देख्न सकिन्छ। साथीहरू, आज सिङ्गो विश्वमा नेट न्युट्रालिटीको अधिकारको बारे बहस भएको पाइन्छ। यसको अर्थ हो हरेक व्यक्तिले खुल्ला र कुनै रोकावट रहित इन्टरनेट प्रयोग गर्न पाउने भनेर। तर चीनले आफ्नो देशको नागरिकलाई इन्टरनेट प्रयोगको पूर्ण अधिकारबाट वञ्चित गराएको छ। यो देशमा गुगल, युट्युब, फेसबुक, ट्विटर जस्ता विश्व प्रसिद्ध वेबसाइटहरू प्रतिबन्ध रहेको छ। सरकार विरोधी लेख छापेको कारण साल 2012मा न्युयोर्क टाइम्सलाई चीनमा प्रतिबन्ध गरिएको थियो। सन् 2012 को एक रिपोर्टका अनुसार चीनमा 13% इन्टरनेट पोस्ट ब्लक गरिएको थियो। यति मात्र होइन, चीनमा इन्टरनेटको लतमा फँसेका व्यक्तिको लागि यहाँ रिलिफ क्याम्पको पनि व्यवस्था गरिएको थियो। साथीहरू, एमनेस्टी इन्टरनेसनलको तथ्याङ्क अनुसार चीनमा सबैभन्दा धेरै पत्रकार र इन्टरनेट प्रयोगकर्तालाई विभिन्न आरोपमा जेलमा बन्धक पारिएको छ। सन् 2018 को आँकडा अनुसार यहाँ करिब 47 जना पत्रकारलाई पक्राउ गरिएको थियो। साथीहरू, चीन आज विश्वकै शक्तिशाली देशको रूपमा उदाइरहेको छ। अर्थतन्त्रमा अमेरिकालाई पछि पार्दै चीन विश्व शक्ति बन्ने होडबाजीमा लागेको छ। चीनको चमत्कारिक विकासले सिङ्गो पश्चिमा जगत झस्किएको छ। साथीहरू, कस्तो लाग्यो त तपाईलाई चीनबारे बनाएको यो भिडियो? यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।